वर्षभित्र यी कामहरू अब गर्न नपाइने जस्तो कानुनी व्यवस्था पनि गरेको अवस्था छ। त्यसैको तहत यो सङ्गठनलाई जीवित राख्नको लागि भावी दिनमा यो सङ्गठनले प्रवाह गरेको ऋण र बचतमा राख्नुभएका समग्र तमाम तपाईहरू लगायत हाम्रो पनि, हामीले पनि नेतृत्व गरेका संस्थाहरूको पनि केही बचत रकमहरू पनि फिर्ता गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीले यो प्रयत्न गर्दा यो समयमै गर्नुपर्ने अधिवेशनलाई किन यो सङ्गठनमा विवाद गरौँ। आजका दिनसम्म यो सङ्गठनको जन्म भएदेखि आजका दिनसम्म मिलेरै गइयो भन्ने धेरै प्रयत्न अहम साथीहरूले गर्नुभएको हो। त्यसमा हामीले साथ सहयोग गऱ्यौँ। तर पनि अब यो बाध्यात्मक अवस्थामा हामीले यो साधारण सभा आजका दिनमा गर्ने जमर्को गऱ्यौँ। त्यसको लागि यहाँहरूले आएर उपस्थित जनाएर आफ्नो कामहरू थाती राखेर, म खुद आफै सर्लाही जिल्लाको हो, म पनि अस्तिको दिन आएँ। यो कम्तीमा जीवित रहोस्, सङ्गठन सुचारू रहोस् भन्ने हेतुका साथ यो सबै साथीहरू आइदिनु भयो। यसको लागि यो केन्द्रीय सङ्घ यहाँहरूप्रति आभार व्यक्त गर्छु। अन्य कुराहरू अहिले यो हाम्रो बन्द सत्रमा यहाँहरूबाट माझबाट उठेका कुराहरू हामीले सौहार्दपूर्ण मर्यादित भएर फेरि पनि प्रश्नोत्तर गर्ने नै छौँ। अहिलेलाई सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा आएर सफलता गरिदिनुको लागि आइदिनु भयो, यसको लागि केन्द्रीय सङ्घ हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य अन्त गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद सङ्घका सञ्चालकज्यूलाई स्वागत मन्तव्यको लागि। देशभरि छरिएर रहेका सम्पूर्ण बहुउद्देश्यीय सहकारी संस्था र सङ्घहरूको छाता सङ्गठन आज यसको 12औं र 13औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। हामी यो साधारण सभामा उपस्थित सम्पूर्ण प्रतिनिधि मित्रहरू, अब हामी आजको यो कार्यक्रममा सञ्चालक समितिले विगतका समयमा गरेका कामहरूको विवरण र भावी कार्ययोजना सहितको प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदन वाचनका लागि म सञ्चालक समितिका उपाध्यक्ष एवं कार्यवाहक अध्यक्ष पुष्पबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सहकारी सङ्घको यो गरिमामय उपस्थितिका लागि विभिन्न